धन्यवाद छ आजका उद्घोषक हाम्रा नेता साथी असोजजी र यस कार्यक्रमका सभाध्यक्ष नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष डाक्टर विजय सैँजुजी र मञ्चमा हामी सबैले आदर गर्नुपर्ने आदिवासी जनजाति आन्दोलनका अग्रज व्यक्तित्वहरू र सहभागी सबै साथीहरूलाई मेरो तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र त्यो आबद्ध सङ्घीय लिम्बुवान, सङ्घीय शेर्पा मञ्च, सङ्घीय तामाङ सालिङ, सङ्घीय दलित शिल्पी, त्यो एउटा फोरम हो सबैको तर्फबाट सेवा र नमस्ते स्वीकार्नुहोस्। जोजलप्पा, जय लिम्बुवान, जय नेवा प्रान्त र हामीले अहिले सपोर्ट गरिरहेको जय थरुहट, जय थरुवान। हस्त सेवा र नमस्ते। हाम्रो त्यस्तो केही धेरै छैन। जस अब यो कार्यक्रमको हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि हामी एउटा सहआयोजक हौँ, आयोजकभित्रको हौँ र हामीले सुरुदेखि नै थरुहट आन्दोलनलाई नजिकबाट हेरिरहेका छौँ र हामीले सकेको उहाँहरूसँग हात मिलाउने कोसिस गरिरहेछौँ। यद्यपि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र थरुहट आन्दोलनको इतिहास त निकै लामो पनि छ, त्यो आफ्नो पाटो हो। तर जे होस् पछिल्लो पल्ट जसरी अब मान्य रेशम चौधरी थारूको लगायत अन्य 12 जना साथीहरूको बिना शर्त रिहाईको सवाललाई लिएर यो फागुन 1 गतेदेखि जुन थरुहट आन्दोलन सुरु हुन गइरहेको छ, यसमा अस्ति हामीले निर्णय पनि गरिसकेका छौँ। हामी सबै टिमको तर्फबाट र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सबै मञ्चहरूको तर्फबाट हामी एकदम बिना शर्त थरुहट आन्दोलनमा हाम्रो आर्थिक, भौतिक, नैतिक, शारीरिक पुरा हाम्रो सहभागी हुने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। हाम्रो पुरा सहभागी हुनेछ। र यही बेलामा प्रदेश नम्बर 1 को नामाङ्कनको सवाल पनि आएको छ। यहाँले मिडियाबाट सुनिरहनु भएको छ। हामी 22वटा सङ्गठनहरू मिलेर प्रदेश नम्बरको 1 को नाम चाहिँ लिम्बुवान कमा किराँत, लिम्बुवान किराँत हुनुपर्छ, लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका हौँ। त्यसमा अब किराँत राई आएका साथीहरू हुनुहुन्छ। मलाई अहिले पनि अचम्म लाग्छ उहाँहरू किन लिम्बुवान अस्वीकार गर्नुहुन्छ। यहाँ माइतीघर मण्डलामा उभिएर चाहिँ नेवा तामसालिङ जिन्दाबाद भन्नुहुन्छ, तर उता चाहिँ फेरि लिम्बुवानको नाम सुन्नै उहाँहरू चाहनुहुन्न। लिम्बुवान जो नेपालको इतिहासमा अहिलेसम्म काहीँ पनि नहारेको एउटा चाहिँ इतिहास बोकेको। म जुम्ला कहिले कहिले पश्चिमतिर जाँदा त्यहाँ भएको जातीय उत्पीडन, खास गरी ब्राह्मणवादी राज्य सत्ताले उनीहरूले गरेको उत्पीडन देख्दा अस्ति जुम्लामा म झनै ढलेँ त्यो हेर्दा र सुन्दाखेरि। अरे त्यो त लिम्बुवानमा त कल्पनासम्म पनि हुँदैन, बुझ्नु भएन? हामीले त त्यहाँ जहिले शिर ठाडो बनाएर त्यहाँका राज्य सत्तासँग टक्कर लिएर आएको जाति समुदाय अहिलेसम्म आफूलाई नहारेको जाति भन्ने र सानो ठुलो आन्दोलन हाँकिरहेको, यद्यपि लिम्बुवानको आन्दोलनलाई हाम्रै आदिवासीको नेताहरूले पनि एकपल्ट पनि लिम्बुवानको आन्दोलन भन्दैनन्, तर सङ्घीयताको पहिलो आन्दोलन त्यहाँबाट सुरु भएको थियो। राजकुमार राङदेम्बे, मनिल माङथुक शहीद भएका थिए। कसै पनि आदिवासी अग्रजहरूले लिम्बुवान आन्दोलन भनेर कहिले पनि उच्चारण गर्दैनन्, होइन? त्यो आफ्नो ठाउँमा छ, त्यसमा मेरो केही गुनासो छैन। तर यस्तो अवस्थामा पनि प्रदेश नम्बर 1 मा यो लिम्बुवानबाट, यो मञ्चबाट सभासद छ, सांसद हुनुहुन्छ, यस्तो सबैलाई चाहिँ पहिचानवादीलाई क्लिन स्विप गरेको अवस्थामा पनि, तर जे होस् अब उहाँहरूले किन लिम्बुवान मान्नुहुन्न त्यो भिन्नै कुरा। तर पूर्वको अवस्थामा, पूर्वको सवालमा लिम्बू र राई मात्रै एक ठाउँ जुट्ने हो भने त्यो पूर्व त छोडिदिनुहोस्, मैले बारम्बार भनेको छु, सिङ्गो नेपालको राजनीति नै लिम्बू र राई एक ठाउँमा हुने हो भने यो सही ठाउँमा ल्याइदिन्छन्। त्यत्रो तागत छ उनीहरूसँग। यद्यपि हामी खम्बुवान राष्ट्रिय मोर्चासँग हाम्रो सहकार्य भइरहेको छ, तर उहाँहरूलाई पनि छिटै त्यो एउटा बुद्धि आओस् र प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा चाहिँ भिड्ने नै भन्ने छ, लड्ने नै, हान्ने नै, ठोक्ने नै, गाडी जलाउने नै, के के गर्नुपर्ने, अनिश्चितकालीन बन्द गर्ने नै भन्ने छ। हामीलाई सबैभन्दा धेरै दुःख छ जसरी प्रदेश नम्बर 3 मा यत्रो यहाँ पावर हुँदाहुँदै पनि यहाँ चाहिँ मतलब के अरे केही नगरिकन बागमती बनायो। मैले बारम्बार हामीले भन्यौँ, यहाँका घेदुङलाई भन्यौँ, यहाँका हरेकलाई भन्यौँ, बोलाउनुहोस् न। हामी कम्तीमा लोकसेवा आयोगमा जत्रो मात्र यहाँ आन्दोलन 10 दिन गरेको भए कसरी यिनीहरूले बागमती राख्न पाउँथ्यो? त यत्रो सङ्घ संस्था थियौँ, नेता थियौँ, किन हामीले बोलाइएन? खोइ हामीले पूर्वतिर गयौँ, हिजो अस्ति गएर सबैलाई चिठी काट्यौँ, बोलायौँ, आउने आयो, नआउने आएन। 22वटा त पुगेर मिडियामा छाइराखेको छ त। पहल गर्नुपर्छ नेतृत्वहरूले। हेर्दा हेर्दै केही नगरिकन कति सजिलै बागमती बनायो, जबकि 2/3 मान्छे नेवा तामसालिङ बनाउने, राजधानी चाहिँ यहाँ तामाङसालिङमा सार्ने, माथि सार्ने पक्षमा थिए। र यो कुराहरूबाट हामी चाहिँ एकदम पाठ सिकौँ। र प्रदेश नम्बर 1 को नामाङ्कनको त्यो सवाल र यो थरुहटको आन्दोलनको सवाल चाहिँ सँगसँगै उठेकोले यसलाई मिलाएरै लाने हामीले चाहिँ प्लान गरिराखेको छौँ। र त्यही बेलामा नेवा तामसालिङमा पनि जो गल्ती भइसक्यो, अब यहाँ पनि जुर्मुराउनु पर्यो, जाग्नु पर्यो, सँगसँगै अब मुभमेन्ट अगाडि जाने। जङ्गलमा दुईटाले शासन गरेको देख्छु म, एउटा भैँसी र अर्को सिंह। कारण के हो भने सिंह पनि धुर लाग्छ, एउटालाई पर्ने हो धुर लागिहाल्छ, भैँसी पनि एउटालाई के हुने भने अरू धुर लाग्छ। जुन जाति जुन समुदाय धुर लाग्नु सक्दैन त्यो सिद्धियो। धुर लाग्नुपर्छ। हामी पृथ्वीनारायण शाहको बारेमा बहस उठ्यो, हाम्रा बाहुन मित्रहरूले, मैले यसपल्ट हेरेको थिएँ, पृथ्वीनारायण शाहको जन्म जयन्तीमा 2000वटा भन्दा बढी लेख आयो पत्र पत्रिकामा। कसरी धुर लागे उनीहरू पृथ्वीनारायण शाह ठिक छ भनेर। 2000वटा भन्दा बढी आर्टिकल्स आयो हप्ता दिनमा पत्रिकामा। तर आज थारूहटलाई पढ्दा, आज खम्बुवानलाई पढ्दा, नेवा तामसालीलाई पढ्दा हामी धुर नलाग्ने यस्तो हुन्छ? धुर लाग्नुपर्छ। थारूहटको आन्दोलन छ, सब धुर लाग्ने हो। पूर्वमा आन्दोलन हुँदैछ, धुर लाग्ने हो। त्यो दर्शन सर्शन भन्ने कुरा भिन्नै हो। अघि यहाँ सरले भन्यो दर्शन अनुसार चलेको भए पो हुन्छ, उनीहरूको रातारात कुरा हुन्छ होइन। अनि के को दर्शन अनुसार चलेको भए दर्शन अनुसार जाने हो, होइन दर्शन अनुसार होइन, अर्कै किसिमले यहाँ राजनीति चलेको छ। अनि हामीले पनि त्यही खालको चाहिँ राजनीति यहाँ चाहिँ प्रहार गर्ने हो। म यही कुरा यहाँलाई राख्न चाहन्छु। अब अरू कुराहरू हामी अगाडि बढ्दै जाउँ, एकदमै सम्भावना छ, केही छैन। हामी 1000 जना आदिवासी जनजाति दलित शिल्पीको अभियन्ता मिल्ने, 1000 जनाले महिनामा एक एक हजार उठाउने गर्दाखेरि 10 लाख हुन्छ र 10 लाख पैसा महिनामा खर्च गर्ने गरी हामीले सङ्गठन र कार्यक्रम गर्ने हो भने अबको 3 वर्षमा 2/3 चाहिँ हाम्रो चाहिँ आउँछ क्या, हाम्रो चाहिँ आउँछ। त्योभन्दा एकजना मान्छेको बराबर खर्च 30,000 हुँदो रहेछ। खाने म बराबर मोबाइल बोक्ने मैले 70,000 र 80,000को, हाम्रो दिदीबहिनी भाइहरूले औँठी लाउने चाहिँ 3 तोला र 4 तोलाको। मैले जहिले भनेको छु यो, मैले मधेस साथीहरूसँग पहिले सङ्घीय गठबन्धनमा यही कुरा गरेको थिएँ। गाडी चढेर आउने नेताहरू 60-70 लाखको, अनि 5,000 निकाल्नु बेलामा थर्र काम्ने, त्यस्तो पनि हुन्छ? त्यो हुँदैन। सबले मोबाइल बेचौँ, घडी बेचौँ, सबले औँठी राखौँ, प्रत्येकजना बराबर। ल हामीले 1000 जना मान्छेले 3 वर्षमा 36,000 खर्च गऱ्यौँ, 36,000 मात्रै गऱ्यौँ भने 2/3 होइन 3/3 बहुमत हामी ल्याएर देखाइदिन्छौँ यो भूमिमा। त्यो छ माहौल। र म यही कुरा राख्न चाहन्छु। र अब अग्रजहरू हुनुहुन्छ डाक्टर, अब हाम्रो गुरुङ सर, अब मल्लके दाईहरू, जे होस् म उहाँलाई भन्न चाहन्छु उहाँहरूको मेहनत खेर गएको छैन। अब यो हिजोसम्म त्यही भयो, हामी दूर पस्न सकेन, अब विद्वानहरूले भन्नुभयो, अब यता बुझ्दै बुझिएन, राम्रो कम्युनिकेसन भएन या के भयो, तर जे होस् हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरू अब नडगमगाउनुहोस्। अब नयाँ पुस्ता आइसकेको छ फिल्डमा, हामी यसलाई वार्की पार बनाएर हामी यो आन्दोलनलाई छोड्ने पक्षमा छौँ। म यही कुरा आग्रह गर्न चाहन्छु। तर अलिकति अग्रजहरूले पनि यो हाम्रो मुभमेन्ट चाहिँ यो कुन दार्शनिक धरबाट चाहिँ फत्ते हुने हो त्यो पनि हामीले सोच्नुपर्छ कि अब कम्युनिस्ट विचार पनि छोड्दै नछोड्ने, अब जातीय अस्तित्व पनि चाहिन्छ भन्ने, अब त्यो दुईटा कुरा त मिल्दैन। हाम्रो आँखाले हामीले पनि त दुई चार क्लास पढेर हेऱ्यौँ, त्यो दुईटा कुरा मिल्दैन क्या, होइन? अब यो कुराहरूमा हाम्रा अग्रजहरू पनि अलिक मुक्त भएर दह्रो गरी अगाडि आउने भने परिस्थिति राम्रो आएको छ। म यही कुरा भन्न चाहन्छु। र हाम्रो म संलग्न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हामी धेरैजना यहाँ आएका छौँ। म फेरि थरुहटको साथीहरूलाई एकदमै बिस्तारो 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 आन्दोलन उठाएर लाने, होइन, ब्याक नसर्ने, हामी एकदमै प्रयास गर्ने। थारूलाई त खत्तमै बनाउन आँटेको छ। अब फेरि बाँके र बर्दिया जोडाएर माथि 6 नम्बरमा ल्याउन आँटेको छ। त्यो भए त सिद्धियो नि त। थारूहटको अहिले 7 नम्बरको अवस्था के छ भने कैलाली र कञ्चनपुर भनेको थारूहरूको एकदमै गृहभूमि हो, त्यहाँ पनि अहिले थारू तेस्रो पोजिसनमा मात्रै छ। अनि बाँके र बर्दिया पनि माथि राखेपछि थारूले त त्यत्रो जनसङ्ख्या भएको थारूले मुख्यमन्त्री हुने त अब यो युगमा कल्पना नगरे पनि हुन्छ। त्यस्तो डरलाग्दो गरी थारूहरूमाथि आक्रमण भइरहेछ। अब यो थारूहरूलाई यो कुरा बुझाउन सकौँ भन्ने म हार्दिक आग्रह गर्दै थरुहटको आन्दोलन अगाडि बढोस् र सबै साथीहरूले यहाँ एउटा यो चाहिँ मान्नुपर्छ। र अघि हाम्रो युग पाठकजीले जुन भन्नुभयो, अब आन्दोलन कहाँबाट सुरु हुने र कहाँसम्म आउने, यत्रो किताब चाहिँ लेखिनु पर्यो भन्ने कुरासँग चाहिँ हामी पनि सहमत छौँ। पुरा एउटा कम्प्लिट प्याकेज दृष्टिकोण आयो भने आन्दोलन उठ्ने पक्षमा छ। देश विदेश मान्छेले सुनिरहेछन्, हाम्रै कुराहरू लाइभ भइरहेछ। एनआरको मिडियाले नदिएर के गर्ने, एनआरको टिभी हेर्नै छोड्छन्। हेर्नुहोस् न, 20-30वटा देशमा त हाम्रो कुराहरू सुनिरहेछन्। भोलि यहाँ आन्दोलन चर्काउने हो भने तपाईँ हामीलाई साथ दिन उनीहरू रेडी छन् क्या। म यही कुरा यहाँलाई आग्रह गर्दै देश विदेशबाट हाम्रो कुरा सुन्ने साथीहरूलाई पनि माहौल बन्दैछ, माहौल बन्दैछ, एकताको माहौल बन्दैछ। र अघि यहाँ खनालजीहरू जस्तो प्रगतिशील जो बाहुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको साथ हामीलाई चाहिन्छ। किनभने यो अहिले जुन जातीय मुक्तिको यो अहिले नेपालमा आन्दोलन उठेको छ, यो अति जातिवादी धारबाट उठेको छैन है। जुन यो अहिले लिम्बुवान, खम्बुवान, थरुहटको जुन हामी कुराहरू गर्दैछौँ, यो एकदम मध्यममार्गी धारबाट उठेको छ। म यति मात्रै भने, यो एकदम उग्र जातिवादी धारबाट उठेको छैन। यो सबैलाई समेटेर जाने, तामाङ सालिङमा तामाङलाई मात्रै तामाङ भाषा अनिवार्य गर्ने, लिम्बुवानमा लिम्बू भाषा लिम्बूको लागि मात्रै हो, खम्बुवानमा खम्बु भाषा खम्बुको लागि मात्रै अनिवार्य हो, नेवामा नेवार भाषा नेवारको लागि मात्रै हो, अरूको लागि अनिवार्य छैन भन्ने एकदम मध्यममार्गी धारबाट आएको हुनाले यहाँहरूको साथ सहयोग पनि सदा हामीलाई ग्राह्य छ भन्ने आग्रह गर्दै फेरि पनि हाम्रो थरुहटका नेता अहिले अध्यक्ष लक्ष्मणजीलाई हाम्रो तर्फबाट पुरापुरी साथ हुनेछ र त्यही कार्यक्रमसँग मिलाएर हामी पनि प्रदेश नम्बर 1 मा अर्थात् सबै ठाउँमा शेर्पाले पनि अहिले धेरै एक्सर्साइज गरेको छ, हाम्रो तामाङ मञ्चले पनि धेरै एक्सर्साइज गरेको छ र विशेष गरेर अहिले दलित शिल्पी हाम्रो यो मञ्च अन्तर्गतकोले धेरै ठुलो एक्सर्साइज गरेको छ। हामी वैशाख अन्तिममा एउटा ठुलो राष्ट्रिय भेलापछि एउटा ठुलो मोममा हामी जाने हामी पनि सोचिरहेछौँ र त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क गरी अगाडि बढ्नुहोस्, हामी छौँ। हवस् त, धन्यवाद, सेवा र नमस्ते।